अहिले नि क्लास
एकैछिन खेल बाहिर, एकैछिन
त्यो गेम खेल्न लागि म यता भित्र नि आएको।
भित्र आएको। अब यसमा चाहिँ हामीले लिफ्टको कुरो गर्दै थियौँ है। लिफ्टको पहिला अब ड्रइङ हेरौँ। यो कति छ त यहाँबाट अथवा यहाँबाट हेर्दैछौँ है। स्क्रिन सेयर भयो होइन? खै भएछ छैन, भइसक्यो। ल ठिक छ। हेलो, सुन्ने छ?
हजुर सर, सुनिएको छ सर।
ए ल ल, अब मैले भन्न खोजेको अब यसको सेन्टर डिस्टेन्स कति छ त? अब कतै कि यताबाट कि यताबाट कतैबाट अफसेट गर्ने हो हामीले। त्यो गर्नलाई पहिला हामीले यो डिस्टेन्स मेजर गर्नु पर्यो। कति छ त? यहाँबाट मैले यो लेफ्टबाटै लिएँ, यो कति छ बाबु? बोल्नु हुँदैन, बोलेर खेल्ने होइन, बोलेर खेल्नु भने बाहिर जाऊ एकछिन है, हुन्छ? यो डिस्टेन्स हाम्रो कति छ त? 1887 है, 1887, 1887। यहाँदेखि मैले यो लेफ्टसम्म मात्रै लिएँ, अझै 125 एड गर्नुपर्छ होइन यसको मिडसम्म गयो भने। फेरि पनि गरौँ है, मैले के कन्फ्युज भएँ कि यहाँ। ठिक छ, 1887 प्लस 125, 1887 प्लस 125 भयो भने सेन्टर टु सेन्टर 2012, 2012 भयो। बाबु हल्ला नगर, एकछिन बाहिर जाऊ, बाहिर बाहिर लैजाऊ। यो भनेको 2012 भयो भन्नाले 2012 मा हामीले यसलाई रेप्लिकेट गर्ने, यसलाई पनि रेप्लिकेट गर्ने, यसलाई पनि रेप्लिकेट गर्ने भन्नाले यसलाई हामीले यो सिलेक्ट गर्यौँ, सिमिलर स्टोरीमै छौँ। एडिट रेप्लिकेट, रेप्लिकेट यहाँ छ है। एक्स डाइरेक्सनमा 2.012 यसरी गऱ्यौँ, ओके गऱ्यौँ। त्यस्तै यहाँ पनि यताबाट हो, एडिट रेप्लिकेट एक्स डाइरेक्सनमा -2.012 यो गऱ्यौँ। अब हेरौँ त यसमा यो चिज हामीलाई ग्राउन्डमा पनि चाहिने हो वास्तवमा र टपमा पनि चाहिने हो है। त्यसै कारणले मैले यो दुईटै मेम्बरलाई पहिला त यसलाई एसाइनमेन्टै चेन्ज गरौँ। यो सिलेक्ट गरेँ, यो सिलेक्ट गरेँ, यसको एसाइनमेन्ट हामीले 250 बाई 400 को बिम दिनु पर्यो। असाइन, एकछिन है, एकजना आउनु भएको छ। Assign frame section properties 250 by 400 र सँगसँगै यो मेम्बरलाई हामीले यो मेम्बरलाई रेप्लिकेट पनि गर्नु पर्यो। कहाँ कहाँ भने एडिट रेप्लिकेट। अहिले हामी सिमिलर स्टोरीमा बसेका छौँ भने स्टोरीको हिसाबले ग्राउन्डमा भएको छैन होला र सेभेन्थमा पनि भएको छैन होला, दुईटा सिलेक्ट गरेर मैले ओके गरिदिएँ। अब यो सबैमा भइसक्यो। अब मैले सिमिलर भन्दा पनि अल स्टोरीमै जान खोजेँ, किनभने यो ओपनिङ पनि सबैमा बनाउनु पर्ने छ यहाँ लिफ्टको लागि। अल स्टोरीमै गएँ। अल स्टोरीमा गएर के गरौँ भने यो मेम्बर र यो स्ल्याब, त्यस्तै यो मेम्बर र यो स्ल्याब चाहिँ सिलेक्ट गरौँ। यो स्ल्याब पनि, त्यस्तै यो मेम्बर अनि यो स्ल्याब, यसरी सिलेक्ट गरिसकेपछि एडिट सेलमा जानु पर्यो, डिभाइड सेलमा जानु पर्यो र अघिकै अप्सन कुकी कट गरिदिने। यो पुरै गरेको छ, एक्सटेन्ड गर्नु पर्दैन। ओके गर्यो भने यो अब सेललाई कुकी कट गरिदियो यो मेम्बरले है। र हाम्रो लिफ्टको पोजिसन के हो, यसमा यहाँ छ, यसमा यहाँ छ, दुईटै सिलेक्ट गर्यौँ, अल स्टोरीमै डिलिट गरिदियौँ। यसरी गरेपछि यो ग्राउन्ड टु सेभेन सबैमा भयो। ए भएन छ त, के हो यो?
अघि मैले सेभेन्थ स्टोरीमा मात्रै यो ड्र गरेको थिएँ कि क्या हो? सिमिलर स्टोरीमा बसेर हामी ड्र गर्दा सेभेन्थमा पुगेका थियौँ। सेभेन्थमा हुँदाखेरि सेभेन्थको त सिमिलर स्टोरी नै छैन, त्यस कारणले भएन छ। अब यो समस्या के भयो भने सेभेन्थमा त आफै भयो, अब अर्को के भयो भने अरू कुनैमा भएन, ग्राउन्डमा भएको होला मेरो विचारमा। प्लानमा हेरौँ, किनभने ग्राउन्डमा हामीले रेप्लिकेट गरेर सिलेक्ट गरेका थियौँ वान स्टोरीमा, ग्राउन्डमा भयो, बाँकीमा भएन। बाँकीमा भएन भने हामी के गर्छौँ भने अब यही मेम्बरलाई फेरि पनि सिलेक्ट गरेर बाँकी सबैमा फर्स्टदेखि सिक्ससम्म गर्नु पर्यो। एडिट, रेप्लिकेट, स्टोरीमा हामीले फर्स्टदेखि सिक्ससम्म ओके गरौँ, सबैमा ड्र भयो, यो आइसक्यो। अब सिमिलर स्टोरीमा गए पनि हुन्छ। सिमिलर स्टोरीमा अघि जस्तै यसलाई पहिला डिभाइड गरौँ अनि डिलिट गरौँला। Edit, edit cell, divide cell, okay गरिदिउँ। सिमिलर स्टोरीमा छौँ। अब यो सबै लिफ्टको पोर्सनलाई चाहिँ हामी सिलेक्ट गरेर डिलिट हिट गरिदिउँ। अब सबै प्लानमा भएको होला, हेर्नुहोस् ग्राउन्डमा छँदैछ, first, second, third, fourth, fifth, six, seven सबैमा भयो। टपमा त हामी कभर नै राख्छौँ। हजुर भन्नुहोस्।
सर स्टेयर केस भएको ठाउँ छ नि सर त्यो?
हजुर।
त्यसमा चाहिँ अनि एकापट्टि तपाईँले स्ल्याब राख्नु भएको, एकापट्टि राख्नु भएको छैन कि? त्यो स्टेयर केस यता पनि हेर्नु त।
यहाँ छैन नि, यता पनि छ र स्टेयर केस छैन नि, हेर्नुहोस् त, एउटा एकतिर मात्रै छ नि त स्टेयर केस। यहाँ हामी स्टेयर केस मोडलिङ गर्छौँ, यहाँ त स्ल्याबै हुन्छ, जे छ त्यही गऱ्यौँ कि है, बुझ्यो है? यो क्लियर भयो? के अरे हाम्रो देवकोटाजी दीपकजी बोल्नुभयो है?
हजुर सर।
ए यो यहाँ मात्रै छ स्टेयर, एउटा मात्रै छ, दुईटा भयो, यहाँ पनि भएको भए यहाँ पनि गर्थ्यौँ। यहाँ स्टेयर केस छ,
मैले अस्तिदेखि नै सिमेट्रिकल बिल्डिङ दुईतिर छ सोचिरहेको थिएँ कि सर, त्यो ड्रइङ राम्रोसँग हेरेको।
तर यहाँ चाहिँ छैन है, त्यही भएर ल। अब
अन्त एउटै बिल्डिङमा दुईवटा स्टेयर केस किन चाहिन्छ सोचिरहेको थिएँ कि म चाहिँ आफ्नै तरिकाले सोचिरहेको थिएँ।
त्यहाँ है। अब यति भइसकेपछि हाम्रो अब लिफ्टको लागि पनि स्पेस हामीले खाली छोडिदियौँ। अब यहाँ पनि सेकेन्डरी बिम राख्ने कि नराख्ने, आवश्यक लाग्छ भने राख्नु छ। अस्ति मैले भनेको थिएँ 9 इन्चको वाल हो, तर सानो स्ल्याबमा फरक पर्दैन, राख्न मन लाग्छ भने यहाँ पनि एउटा राखिदिउँ। अब यहाँको लागि मैले के भनेको थिएँ, यो 250 बाई 400 हो भने यहाँको बिम कमसेकम डेप्थ योभन्दा कमसेकम 2 इन्च राखिदिनुहोस्, किनभने यो बिम यसको माथिबाट जाओस् भन्ने हिसाबले हुन्छ। सेकेन्डरी बिम जहिले पनि त्यसमा टेक्ने हिसाबले अथवा तलको कभरको हिसाबले पनि त्यसको डन्डी तलबाट नजाओस् भन्ने इन्टेन्सनको हिसाबले। अब त्यो हिसाबले यो बिमको साइज हामीले 250 बाई 350 गर्न सक्छौँ अथवा 300 पनि इभन गर्न सक्छौँ। सानो बिम त चाहिँदै चाहिँदैन, अथवा 300 नै गऱ्यो भने यसको सेन्टरमा एकैचोटि गर्छौँ। यसको लागि हामीले के गरौँ त, डिफाइन गरौँ पहिला है। डिफाइन सेक्सन प्रोपर्टिज, एउटा फ्रेम सेक्सन यो 400 वालाबाटै पनि कपी गरौँ। Add copy property, beam 250 by 300 गर्दा पनि हुन्छ, ठुलो चाहिँदैन, अथवा 350 नै गर्दा पनि केही हुँदैन। अहिले मैले 300 नै गरेँ, यो साइज पनि 300 सानो बिम छ। ओके गऱ्यौँ, ओके गऱ्यौँ। तलदेखि माथिसम्म यहाँ ड्र पनि गर्नुपर्नेछ। भन्दाखेरि अब यो ड्र गर्नलाई ठ्याक्कै मिड पोइन्टमा थियो होइन, के गर्ने त, यो 2.896 छ भने यहाँबाट रेप्लिकेट गरेर पनि गर्न सक्छौँ, बेटर त्यही हुन्छ। त्यसको लागि हामीले के गरौँ भने यसलाई चाहिँ हामीले 7 फ्लोरमा छौँ, अब 1 स्टोरीमै जाउँ, बाँकी उ गरिदिउँला, हामीले रेप्लिकेट गरिदिउँला। मैले यो मेम्बर सिलेक्ट गरेँ, यो मेम्बर सिलेक्ट गरेँ, एकैचोटि रेप्लिकेट गर्छु मिड पोइन्ट पत्ता लगाउनलाई अथवा त्यो हिसाबले एडिट, रेप्लिकेट, जुनसुकै मेथड पनि गर्न सक्छौँ है, हामीले आइडिया लाउने हो। 2.896 को आधी कति हुन्छ त, बिचमा छ भने 2.896 डिभाइड बाई 2 गऱ्यो भने 1.448 वाई डाइरेक्सनमा, यो 0 हो, 1.448। ओके गऱ्यौँ। यो दुइटैलाई मैले पहिला सेक्सन पनि चेन्ज गरिदिउँ। Assign frame section properties 250 by 300 राख्न खोजेको हो। यतापट्टि त चाहिँदैन नि, यहाँ लिफ्ट छ, मैले यो दुईटै फ्रेमलाई सिलेक्ट गरेँ, अहिलेलाई यो गरेँ। त्यस्तै यहाँ पनि यो दुईटै फ्रेमलाई सिलेक्ट गरेँ। अब उपाय छैन, त्यही भएर मैले यसलाई गरेँ। एकचोटिमा दुईटैलाई डिभाइड गर्छु। Edit, edit frame, divide frame, break at intersection with selected frame, यो हिसाबले गरेँ। ओके गरिदिएँ। यो चिज पर्सनलाई डिलिट गर्छु एकछिनको लागि, अनि त्यसपछि त्यसलाई जोइन पनि गर्न मिल्छ। बाँकीलाई यो दुईटा टुक्रा किन देखाउने त, नदेखाउने, सिङ्गल बिम त हो नि। एकैचोटिमा दुईटालाई सिलेक्ट गरेर फेरि एडिटमै हुन्छ, यहाँ एडिट फ्रेमभित्रै जोइन फ्रेम पनि छ, जोइन फ्रेम क्लिक गरिदिनुहोस्, जोइन भइसक्यो, सिङ्गल भइसक्यो। यहाँ पनि हामी कुनमा छौँ, सेभेन्थ स्टोरीमा छौँ। सेभेन्थ स्टोरीमै बसेर यसलाई कपी गऱ्यौँ, यो टर्सियरी बिमलाई यसलाई कपी गऱ्यौँ, एडिट रेप्लिकेट, सरी रेप्लिकेट स्टोरीमा ग्राउन्ड टु एकैचोटि 6सम्म सिलेक्ट गऱ्यौँ, ओके गऱ्यौँ, सबैमा गइसक्यो है। अब फेरि पनि अल स्टोरीमा जाउँ, एकैचोटिमा मैले डिलिट गर्न खोजेको छु, के होइन डिभाइड गर्न। अल स्टोरीमा जाउँ, अल स्टोरीमा गइसकेपछि तपाईँले यो बिम सिलेक्ट गर्नुहोस्, यो स्ल्याब, यो मेसिङ मात्रै गरे है। त्यस्तै यो बिम र यो स्ल्याब गरेर फेरि यसलाई डिभाइड गरिदिनु पर्यो। Edit, edit cell, divide cell, र यहाँबाट यो फर्स्ट अप्सन नै कुकी कट गरिदिनु, ओके गरिदिनु। यो सेलहरू पनि डिभाइड भइसक्यो। यसपछि अब स्टेयर केस बाँकी छ, स्टेयर केस बाहेक यो मोडलमा अब केही बाँकी छ छैन। अब यस्तो चिजहरूमा फेरि तपाईँले पछि ड्रइङ प्रोभाइड गर्दाखेरि त यतापट्टि त फरक पर्दैन, स्ल्याब हाम्रो फेसमै हुन्छ, कोप्ला गरेर गर्छौँ। यतापट्टि चाहिँ पर्दैन, किनभने वाल कलमको फेसमा गएपछि यसलाई हामी थोरै घटाउनु बढाउनु भन्दा यहाँ बिमको फेसै सोझै देखाउँछौँ। तर यतापट्टि फेरि यो वाल भित्रबाट आएको वाल यो फेसमा आउनु भएकोले यहाँ अलिकति थोरै स्ल्याब कोप्ला चाहिँ बनाउनु पर्ने हुन्छ होला, आर्किटेक्चरल रिक्वायरमेन्ट फुलफिल गर्नलाई है, ड्रइङ प्रोड्युस गर्दाखेरि। अब यो मोडलमा हाम्रो यसो हेऱ्यौँ भने अब के छ त, स्टेयर केस बाहेक बाँकी छैन। टाइम कति छ अब यो सेसनको बाँकी हाम्रो? एडमिट फेरि एकजना कति बेला छोड्नु भएको थियो दशरथजीले? टाइम कति बाँकी छ थाहा पनि?
होइन सर, मेरो ल्यापटपबाट कनेक्ट गर्न खोजेको, अहिले यहीँ छनल कनेक्टेड नै हो।
ए ल ल ल। अब यो मोडल हेऱ्यौँ भने अब हामी हेऱ्यौँ त 3D टपमा पनि प्लान प्लान प्लान, यो स्टेयर लिफ्टमा पनि सबै अहिलेलाई हाम्रो अब 3D पनि हेरेपछि हेर्नुहोस् मोडल हाम्रो एक हिसाबले लगभग लगभग तयार भयो। स्टेयर केसको मोडल बाहेक बाँकी सबै मोडल तयार भयो। लोड चाहिँ हाल्न बाँकी छ है, लोड त पछि नै गरौँला। के गरौँ, स्टेयर केसको मोडल कन्टिन्यू गरौँ? म त एकैछिनमा गरिदिन्छु।
अब भोलि गरौँ सर।
ए ल ल ल ठिक छ। अलिकति
आज भोक पनि
अब यसमा एक दुईटा चल्ने कुराहरू यसो हेर्न मन लाग्छ भने हेर्नुहोस् है। अहिले मैले के भनेको थिएँ, प्लानमा हेर्नुहोस् त, प्लान कुनै पनि प्लान हेरौँ न, यो बिम सेक्सनहरू देखिन्छ, आफसे आफ देखिन्छ नि। कहाँबाट हामीले ल्याएका थियौँ? यहाँबाट। यसलाई सेट डिस्प्ले अप्सन छ है। यहाँ मैले यो फ्रेम सेक्सनमा यो राइट गरिदिएको छु नि त, यो गरिदिएपछि आएको छ, यो हटाइदिएपछि हट्छ। त्यस्तै तपाईँले स्ल्याब सेक्सनको लागि यहाँ सेल सेक्सनमा हेर्नुहोस्, सेक्सनमा क्लिक गर्नुभयो भने सेल सेक्सनहरू पनि यहाँ देखिन्छ। स्ल्याब 125 बिमको मैले हटाएँ तर अझै छ, कहिलेकाहीँ तुरुन्तै अर्को एक्सन नगरेसम्म जाँदैन, अथवा यो थिचेपछि तपाईँले क्लिक नगरेका चिजहरू जान्छन्। यो भनेको सो अनडिफर्म सेक्सन भन्छौँ, अथवा त्यसले अन्नेसेसरी त्यो आएको चिजहरू पनि, तर स्ल्याबमा यो क्लिक भइरहेको भएको हिसाबले यो चाहिँ देखाइ नै रहन्छन्, यो चाहिँ हट्दैन। स्ल्याब सेक्सनहरू पनि हामी यसरी चाहिँ हेर्न सक्छौँ। त्यस्तै एलिभेसनहरू, कलम सेक्सन त यहाँ देखिँदैन, फेरि पनि यो सेट डिस्प्ले अप्सनमा जाउँ। यहाँ तपाईँले सेक्सन अन गरिदिनुहोस्, बिमहरू सबै देखिन्छ। हेर्नुहोस् त, यो बिम भनेको 300 बाई 500, यो 200 बाई 400, यो भनेको 250। कलम त सहिँदैन, देखिँदैन नि। कलम भनेको तपाईँको 3D अथवा एलिभेसनमा देख्छ। 3D हेरौँ ल, 3D हेरेर यसो गरेर हेर्नुहोस् त, अब कुनै कलम हेर्नुहोस् त, कलम 450 बाई 450 देखिरहेछ है। अब यसमै तपाईँले अरू चिजहरू अलिकति इन्ट्रेस्टिङ मोडलहरू हेर्न मन लाग्यो भने यसैमा तपाईँले यही सेट डिस्प्ले अप्सनमा धेरै कुरो छन् है। कहिलेकाहीँ तपाईँको फ्रेम मात्रै हेर्नु छ, तर स्ल्याब डिलिट चाहिँ गर्नु छैन, तर भ्यूबाट हटाउनु छ भने यहाँ हेर्नुहोस् त, यो भ्यूबाट यहाँ अलरेडी अटोमेटिकली यो जेनरलमै फ्लोरहरू टिक भइरहेछ। यो क्लिक हटाइदिनुहोस्, स्ल्याब भ्यूबाट हट्छ। तर यो डिलिट चाहिँ भएको छैन, यो मोडलमा छँदैछ तर भ्यूबाट मात्रै हटेको छ है। अब यहाँ स्ल्याबहरू कहीँ देखिँदैन, कहीँ केही देखिँदैन, तर मोडलमा छ नै। कसरी देखिएको छैन भने यहाँ भ्यूबाट हटेको छ, मैले अनटिक गरिदिएको छु नि त यही है। यो कुरो भयो। त्यस्तै अर्को कुरोहरू के के हुन सक्छ भने अब जोइन्टको कुरोहरू एकचोटि प्लानमा जाउँ न, के अरे प्लान भन्छु म, बेसमा, बेसमेन्टमा पनि अब खास यहाँ त होइन, के अरे यहाँ हेर्नुहोस् त, अहिले यो जोइन्टहरू देखिएको छ त्यतिकै, यो स्न्याप त देखिन्छ तर देख्दैन है। यो फेरि सेट डिस्प्ले अप्सनमा के हेर्न खोजेको छौँ हामीले, के छैनौँ। यहाँ हेर्नुहोस् त, जोइन्ट अब्जेक्टलाई इन्भिजिबल देखाइरहेछ, यहाँ टिक गरिरहेछ। यो टिक हामीले हटाइदियो भने के हुन्छ? अटोमेटिक बाई डिफल्ट त्यसरी त्यो हटाइदियो भने जोइन्टमा यसरी प्लस साइनहरू देखिन्छ कि जोइन्टहरूमा यसरी प्लस साइन। अब यहाँ मेम्बर पनि भएकोले तिनतिरको नदेखिएको ओभरल्याप भएर एकतिर चाहिँ देखिएछ, तर त्यही इन्भिजिबल भएपछि यहाँ तपाईँले यो इन्भिजिबल क्लिक छ भने देखिँदैन। यही चिज तपाईँको स्यापमा यहाँ त प्लस साइन देखिन्छ जोइन्टको लागि भने स्यापमा डल्लो जस्तो देखिन्छ, फरक त्यति हो। तर त्यो त्यहाँ पनि अब यो चिजहरू अप्सनहरू सेम छ। अरू चिज भनेको अब अरू चिज भनेको अब हामीले बिल्डिङमा बेसमेन्ट त गऱ्यौँ, बेसमेन्ट गरेपछि त बेसमेन्ट वाल पनि डिफाइन गर्नुपर्ने होला नि है। बेसमेन्ट वालको लागि कसरी डिफाइन गर्छौँ? बेसमेन्ट वालको लागि डिफाइन मात्रै गरौँ है अहिलेलाई। बेसमेन्ट वालहरू मात्रै तपाईँले बिल्डिङमा डिफाइन गर्नु पर्यो भने त्यसको बेसमेन्ट वाल मात्रै छ, सियर वाल छैन भने सियर वाल त तपाईँको डिजाइन रिक्वायरमेन्टको कुरो आउँछ,
भिडियो।
म पछि नै भन्छु। तर बेसमेन्ट वालको लागि नर्मली हामीले सिम्पली तपाईँको प्रोप्ड क्यान्टिलिभरको हिसाबले वाललाई तल फिक्स, माथि तपाईँको बिमसँग कनेक्टेड भएकोले हिन्ज सपोर्ट, अथवा माथि पनि कहिलेकाहीँ तपाईँको झ्यालको लागि ओपनिङ थोरली राख्नु भएको छ भने टोटली क्यान्टिलिभर वाल मात्रै हुन्छ। त्यसरी डिजाइन गर्छौँ म्यानुअली र त्यही चिज मोडलमा राख्छौँ। अहिलेलाई हामी अब के जुम गरौँ भने तपाईँ लाइटको लागि दुई तिनवटा ओपनिङहरू चाहनुभयो भने राख्न सक्नुहुन्छ, अथवा इन्ट्रीको लागि दुईटा इन्ट्री यहाँ र यहाँ राख्न सक्नुहुन्छ, त्यस्तो राख्न सक्छौँ हामी बेसमेन्टमा। र बाँकी चाहिँ सबै कन्टिन्यू बेसमेन्ट वाल चाहिँ राख्नु पर्यो। भन्नाले अब म्यानुअली यसको अब तपाईँले प्रोप्ड क्यान्टिलिभर गरेर म्याक्सिमम मुभमेन्ट कति आउँछ, त्यो हिसाबले अर्थ प्रेसरहरू कति आउँछ। अब जस्तो एलिभेसनमा हामी हेरौँ है, एलिभेसनमा अहिले हामी एजुम्सन के मानौँ भने यहीसम्म मानौँ छ अथवा थोरै तल छ, अर्थ प्रेसर पुरै लाग्छ यहाँसम्म भने यसमा अर्थ प्रेसर हालेर यसमा वालमा यो वाल छ भने मुभमेन्ट कसरी आयो म्यानुअली डिजाइन गर्छौँ र त्यो चिज नै सोझै मोडल गर्छौँ। त्यसको लागि अब नर्मली यो बेसमेन्ट वालको स्पान के अरे फ्लोर हाइट 10 फिट छ भने तपाईँले डिजाइन गर्नु भने 10 इन्चमा पनि सेप देखिन्छ। तर नर्मली कोडले पनि तपाईँको डक्टाइल डिटेलिङ कोडले पनि के भन्छ भने वालहरू पनि नर्मली 300 अथवा 1 फिटभन्दा कम थिकको राख्न हुँदैन। त्यो हिसाबले र यो 1 फिट थिकमा मजाले सेप आउँछ। तपाईँले म्यानुअल डिजाइन गरेर ट्राई गर्नु होला। त्यही हिसाबले मैले अहिले 300 mm को थिकनेसको आउँछ भनेर यहाँ डिफाइन गरौँ। Define section properties wall section. अब स्ल्याबमा तपाईँले जुनसुकै एरिया सेक्सन एउटै डिफिनेसन हो, तर यसले अलिकति इटामा स्ल्याब र वाललाई पहिले डिफाइनबाट नै छुट्याएको छ। वाल सेक्सन मात्र डिफाइन गर्ने तरिका त्यही हो। मैले यहाँ अलरेडी एउटा छ त्यसैलाई मोडिफाई गर्दैछु। वालको थिकनेस हामीले के भन्यो भने 300 है। प्रोपर्टी टाइप यो मेटेरियल भनेको हामी M25 राख्छौँ। सेल थिनै सेल आउँछ, यसको पनि चेक गर्नुभयो भने थिकनेस भनेको 300 यसरी डिफाइन गर्छौँ। ओके ओके। अब यसमा वाल पनि एलिभेसनमा पनि अघि स्ल्याब ड्र जस्तै गरेको हुन सक्छौँ, तर वालको लागि कलमकै जस्तै स्पेसल फेसिलिटी पनि छ। प्लानमा गयो भने एकैचोटि ग्राउन्ड फ्लोरमा जाउँ। ग्राउन्ड फ्लोरमा यहाँ हामीले वान स्टोरीमा जाउँ। अल स्टोरीमा गऱ्यो भने अल स्टोरीमा फेरि ड्र हुन्छ। सेप के अरे हाम्रो उसको कलमको जस्तै वाल पनि प्लानमा एकैचोटि हेर्नुहोस् त, ड्र वाल इन प्लान भन्ने अप्सन यहाँ छ। यहाँबाट गर्दै गयो भने क्विक ड्र एकदमै सजिलो हुन्छ है। यो हिसाबले मैले यहाँ क्लिक गरेँ, वाल 300 आफै आयो एकछिनको हिसाबले। अब यहाँ तपाईँले 1 बाई 1 अथवा यो बिल्डिङमा हामीले दुईटा ओपनिङ राखौँ, एउटाबाट इन्ट्री एउटाबाट एक्सिट राख्यौँ भने त्यो हिसाबले हेऱ्यो भने दुईटा ठाउँमा छोडौँ, यहाँबाट क्लिक गऱ्यौँ, प्लानमा वाल चाहिँ यसरी ड्र हुँदै जान्छ है। यहाँ मैले ओपनिङ राखेँ, नत्र यो चिज रिक्वायरमेन्टको हिसाबले राख्ने हो। अहिलेलाई हामीले एज्युम गरौँ यसरी राखिन्छ होला भनेर मैले त्यो हिसाबले राखेँ। त्यस्तै फ्रन्टमा यहाँबाट यहाँ पनि यहीँ नै दिउँ, ऱ्याम्प राख्नुपर्ने हुन्छ। प्लानमा एकैचोटि वाल गर्ने अप्सन यो इट्याबमा छ, स्याटमा छैन है। स्याटमा फेरि पनि तपाईँले एलिभेसनमै स्ल्याब ड्र गरे जस्तै गर्नुपर्छ, कलम पनि त्यस्तै गर्नुपर्छ। त्यसमा कलम र सबै प्लानमै ड्र गर्ने अप्सन चाहिँ इट्याबको यहाँ स्पेसल अप्सन भनौँ, यो स्पेसली बिल्डिङकै डिजाइनको लागि सजिलो बनाइदिएको छ। धेरै तपाईँको यसको अप्सनहरू, टुल्सहरू। ग्राउन्डमै बसेका छौँ नि हामी, ल ठिक छ। यसरी गरेपछि अघिको एजुम्सनमा तपाईँले अन्तै लाग्यो भने अन्तै, मैले यहाँ पनि ओपनिङ राख्ने र यहाँ पनि ओपनिङ राख्ने, बाँकी सबै पार्की राख्ने, त्यो एजुम्सनमा गयो। अब यो गइसकेपछि अब त सबै मेरो विचारमा अब मोडलिङको हिसाबले सबै अब लोडिङका कुराहरू बाँकी कुराहरू ठिकै छ, भोलि गरौँला। यो हिसाबले अर्को कुरो मैले देखाउन खोजेको हिसाब कुरो के थियो भने तपाईँहरूलाई अब लोडहरू अर्कोतिर हालौँ ल। अर्को यो सेट डिस्प्ले अप्सनमा हेर्नुहोस् त है, यहाँ तपाईँले अहिले ग्रिडहरू देखिएको छ नि, मन लाग्यो भने ग्रिडहरू सेट ग्रिड सिस्टम भिजिबिलिटीलाई यसरी हटाउन सक्नुहुन्छ, मोडल मात्रै देखिन्छ। अझ यो सेट डिस्प्ले अप्सनमा यो सेक्सनहरू सबै हटाइदिउँ, जुन टिक गरेको छ यो सेक्सन यो सेक्सन भने अब मोडल मात्रै देखिन्छ है। अब यो मोडलमा पनि हेर्नुहोस् त अर्को कुरो, यही सेट डिस्प्ले अप्सनमै यहाँ हेर्नुहोस् त अदर यहाँ स्पेसल इफेक्टमा हामीले एक्सट्रुड सेल्स अथवा सेल नै नगरौँ एकछिनलाई, एक्सट्रुड फ्रेम भने तपाईँले डिफाइन गरेको थिकनेस अथवा मेम्बर साइजको हिसाबले फ्रेमहरू देखिन्छ है। ओके गरेर हेर्नुहोस्, अप्लाई ओके गरेर हेर्नुहोस् अब सबै यो बिमका साइजहरू त्यहाँ देखियो। यो क्लिक गरेर हामी 3D rotate गरेर हेर्न सक्छौँ। अब 3D मोडलहरू यसरी चाहिँ देखिन्छ। सेललाई पनि त्यस्तै एक्सट्रुड गर्न सक्छौँ, तर सेलमा खासै इफेक्ट हेर्नलाई यतिकै राम्रो देखिन्छ। सेलमा एक्सट्रुड गर्नु भने झन् भद्दा जस्तो कस्तो कस्तो देखिन्छ, एकचोटि गरेर हेर्नुहोस् है। सेललाई पनि एक्सट्रुड गर्यो भने अप्लाई ओके। अब यसमा त खासै फरक देखिएन, कहीँ बाहिरबाट देखिन्छ भने देखिन्छ, अझै डार्क देखियो, तर हामीलाई मोडल हेर्नलाई त बरु त्यतिकै सजिलो थियो कि भन्नाले यसरी हामी यो हेर्न सक्छौँ र यिनीहरूको रोटेट गरेर जतासुकै पनि हेर्न सक्छौँ यो चिजहरू। अब यो गर्ने बेलामा त वायर फ्रेम नै देखिन्छ, यसरी चाहिँ एक्सट्रुड भ्यू देखिन्छ, प्लानमा गए पनि देखिन्छ, यो एलिभेसनमा गए पनि देखिन्छ यो चिजहरू सबै। यसरी बिमको साइजहरू अहिले ग्रिड हामी अफ गरेका छौँ, ग्रिड फेरि हामीले चाह्यो भने अन चाहिँ गर्न सक्छौँ जति बेला पनि। अब यसरी हेर्नुहोस् यो प्लानमा यो कलमको साइज, बिमको साइजहरू साइजकै हिसाबले एक्सट्रुड भ्यूमा देखिन्छ। तर यहाँ कतिपय चिज कस्तो देखिन्छ भने हेर्नुहोस् यहाँ, यो चिज मैले तपाईँलाई सिकाएकै छैन। रियलमा के देखिन्छ, यो बिम यहाँसम्म पेनेट्रेट भएको छ, सेन्टर लाइन मोडलिङ गरेको छौँ नि त, यो बिम यहाँदेखि यहाँसम्म पेनेट्रेट भएको देखिन्छ, त्यस्तै यो बिमहरू भित्रसम्म गएको देखिन्छ। यो चिजहरू मिलाउने पनि चिज छन्, यसले एक्स्ट्रा वेट क्यालकुलेट गरिरहेको हुन्छन्। र यहाँ चाहिँ अब कस्तो यो खुडिएको कुना काटेको देखिन्छ, एकतिर ओभरल्याप एकतिर यस्तो, यो सबै चाहिँ हामीले मिलाउन चाहिँ सक्छौँ। यो सबै मिलाउने अथवा यसको एक्स्ट्रा वेट कन्सिडर नगर्ने अप्सनहरू छन्, सबै हामी नेक्स्टमा हेर्छौँ। त्यसो भए आजलाई त्यसो भए यसलाई यतिमै क्लोज गरौँ है, यसलाई प्र्याक्टिस पनि गर्नुहोस्। अनि भोलि हामी लोड स्टेयरकेस मोडलिङ गर्ने पहिला, अनि त्यसपछि लोड हाल्ने। मैले त मेरो तर्फबाट दुई दिनमै सक्छ होला मोडल, तपाईँहरू प्र्याक्टिस गर्नुहोस् केही, अथवा तपाईँहरूलाई अब यो यसलाई प्र्याक्टिस गर्न मन लाग्यो भने गर्नुहोस्, नेक्स्ट विक गर्दा पनि हुन्छ, भोलि नै गर्नुपर्छ भन्ने छैन। बेटर यति चिजलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस् आफै। कसैलाई मन लाग्छ भने स्याटमा पनि गर्नुहोस्। मोस्टली अप्सनहरू सेम छन्, एक दुईटा फरक भएको अप्सनहरू पनि मैले तपाईँलाई भन्ने दिएँ।
सब प्लानमा ड्र गरेका चिजहरू त्यहाँ गर्न मिल्दैन, एलिभेसनमै गर्नुपर्ने हुन्छ। एक्सट्रुड भ्यू त्यहाँ पनि हेर्न मिल्छ। अरू चिजहरू मोस्ट अफ the चिजहरू त्यस्तै छन्, अलिअलि केही केही फरक होला।
तर अनि बिल्डिङमा मात्रै काम गर्ने मान्छेलाई त स्याप चाहिँदैन होला नि, इट्याप जाने।
बिल्डिङमा मात्रै काम गर्ने मान्छेलाई इट्याप्स चाहिँ एकदम सुइटेबल हो। स्यापमा पनि गर्न सकिन्छ तर इट्याप्स एकदम सुइटेबल हो, स्याप गरिरहनै पर्दैन। त्यो चाहिँ हो।
स्यापमा अलिक कोलमहरू बनाउन अलिक गाह्रो लाग्यो क्या मलाई।
स्यापमा
घुमाएको घुमाइ गर्नु पर्दो रहेछ।
भन्नाले कस्तो
स्यापमा अलि लेबर बढी गर्नुपर्छ क्या सर।
कोलम बनाउँदाखेरि चाहिँ इलिभेसनबाट राख्नु पर्दो रहेछ के अरे स्यापमा।
त्यही मैले भने तपाईँले स्यापमा सबै एलिभेसनमा गएर ड्र गर्नुपर्छ, इट्याप्समा चाहिँ सजिलो छ, सबै प्लानमा गर्न सक्छौँ हामी। इन्क्लाइन्ड ग्रिडहरू डिफाइन गर्ने अप्सन यहाँ छ, त्यहाँ छैन, त्यस्ता चिजहरू छ। एकैचोटि इनबिल्ट यहाँ स्टोरी डिफाइन गरेको छ, त्यहाँ छैन। तपाईँले आफै स्टोरी एज्युम गरेर गर्ने हो, जे डाइरेक्सनमा एक्सेस दिने हो र आफैले सम्झिनु पर्ने हुन्छ त्यस्ता चिज। त्यो स्याप भनेको तपाईँको इन जेनरल एउटै कम्पनीको सफ्टवेयर हो। सुरुमा स्याप बनाएको हो, पछि बिल्डिङको लागि यसले इट्याप्स बनाएको हो र अहिलेसम्म दुइटै अपग्रेड गर्दै गएको छ। स्पेसल बिल्डिङ मात्रै काम गर्नेले इट्याप्सै गर्छ। पहिला पहिला अलिअलि मान्छेले स्याप पनि गर्थ्यो, अहिले सबै मलाई लाग्छ मोस्ट अफले बिल्डिङ स्यापमा मात्रै बिल्डिङ कसैले गर्दैन, कोही कोहीले गर्छन् पनि, गर्न सक्दैन भने छैन, त्यहाँ पनि हामी सबै काम गर्न सक्छौँ। तर केही केही चिजहरू स्यापभन्दा यहाँ चाहिँ सजिलो छ, जस्तो कि स्टिफनेस क्यालकुलेसनहरू गरिदिन्छन्, धेरै चिजहरू त्यहाँभन्दा यहाँ सजिलो छ इट्याप्समा काम गर्नलाई, के स्पेसली बिल्डिङको लागि त्यो चाहिँ छ है। अब के गरौँ त, अब भोलि गर्ने कि नेक्स्ट विक गर्ने होला? नेक्स्ट विक गर्ने होला है कि के छ?
नेक्स्ट विक नै राम्रो हुन्छ।
ल ल, यति चाहिँ सबैजनाले प्र्याक्टिस गर्नुहोस्। केही कन्फ्युजन छ भने आफैमा पनि छलफल गर्नुहोस्, सोल्भ भएन भने मलाई पनि सोध्नुहोस्। र पहिलादेखि तपाईँहरूले अलरेडी प्र्याक्टिस गरिराख्नु भएको छ, अब कतिलाई यो अपग्रेड भएको पनि होला, राम्रै कुरो हो, नबुझेको कुरो क्लियर पनि भएको होला। र अझै कुरो पछि लोडिङ हाल्दाखेरि एनालाइसिस गर्दा ध्यान दिनुपर्ने कुराहरू हामी त गर्छौँ नै। मोस्टली मलाई लाग्छ 4-5वटा क्लास यो सफ्टवेयरको लागि म्याक्सिमम् हुन्छ होला मेरो तर्फबाट। तर अझै छ, डिजाइन गरिसकेपछि पनि छन् यहाँ चिजहरू, म त्यो सबै भन्दिनँ होला, पुगेन भने त्यो लिमिटेड होइन, जति गरे पनि गर्नुपर्छ भने गर्नुपर्छ, केही छैन।
हुन्छ सर।
ल त्यसो भए आजलाई क्लोज गरौँ है।
हुन्छ सर। हुन्छ सर।
रेकर्डिङ गरेको चाहिँ पठाइदिनु होला सर ग्रुपमै।
हुन्छ सर।
ए ल त ल।